हेलो फ्रेन्ड्स, तपाईहरुलाई वेलकम छ नेपाली बाबुमा। आज म तपाईहरुलाई बताउन गइराखेको छु व्हाट्सएपका केही नयाँ अपडेटको बारेमा, जो तपाईलाई थाहा नभएको पनि हुन सक्छ। आउनुहोस्, म तपाईलाई व्हाट्सएपको केही नयाँ अपडेट बताउँछु। त्यति धेरै अपडेट त छैन, तर एकदम राम्रो अपडेट आएको छ। व्हाट्सएपमा गयो हामी। व्हाट्सएपमा गइसकेपछि अब यहाँ हामी म्यासेज टाइपिङ गर्छौँ। हेर्नु है, HELLO हेलो सेन्ड गरिदिउँ, के छ सेन्ड गरिदिएँ। अब यो म्यासेजलाई म मार्क लगाउँछु, यो दुइटै म्यासेजलाई। अब म डिलिट गर्छु। माथि हेर्नुहोस्, delete for me, cancel, then delete for everyone आएको छ। डिलिट फर एभ्री वान गरिदिने हो भनेदेखि यो दुइटै म्यासेज डिलिट हुन्छ। डिलिट मेरोमा मात्रै नभएर जसलाई मैले पठाएको थिएँ उहाँकोमा पनि डिलिट हुन्छ। उहाँले देखिसकेको भएदेखि ठिकै छ, नदेखेको भए पनि डिलिट हुन्छ। कहिलेकाहीँ हुन्छ नि, हामी कसैलाई केही मिस्टेकली केही टाइपिङ गरेर पठाइदियौँ र ठिक छ गल्ती भयो है, अनि त्यहाँ झगडा हुन चालु हुन्छ यताउता है। अनि तपाईँ भन्न सक्नुहुन्छ कि ठिक छ म मेरो शब्द वापस लिन्छु, मार्क गर्नुहोस्। तर मार्क गर्नु चाहिँ कति मिनटमा, 7 मिनटभन्दा पहिला आफ्नो म्यासेज डिलिट गरिसकेको हुनुपर्नेछ। 7 मिनट पछि 7 मिनट कट्यो भनेदेखि तपाईँले आफ्नो म्यासेज डिलिट गर्न सक्नुहुन्न। हजुरकोमा सक्नुहुन्छ, तर साथीको उसमा पनि सो गरिराखेको हुन्छ। ओके, जस्तो इमोमा छ, तपाईँले यताबाट म्यासेज डिलिट गरिदिनु भयो भने उता पनि म्यासेज डिलिट हुन्छ। सेम फिचर यसमा पनि आएको छ, जो तपाईँले यताबाट डिलिट गर्नुभयो भनेदेखि उता पनि डिलिट हुन्छ। तर यसको लागि 7 मिनट भित्र नै डिलिट गरिसकेको हुनुपर्छ। पहिला यो ग्रुपमा मात्रै लागू थियो, अहिले पर्सनलमा पनि चालु भइसकेको छ। तपाईँलाई यो अपडेट कस्तो लाग्यो? अगर मन पर्यो भनेदेखि कालो बटनलाई निलो बनाइदिनु होला। Thank you.